आयुर्वेदिक क्याम्पसमा प्रवेश गर्नुभएका विद्यार्थीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईहरूको यहाँ बसाई पक्कै पनि सुखद हुनेछ र तपाईहरूलाई कुनै पनि अप्ठ्यारो भयो भने तपाईहरूका अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरूले मद्दत गर्नुहुनेछ। उहाँहरूले गर्नु भएन भने हामीहरूलाई तपाईहरूले सम्झिनुहोस्, हामीहरूले के हेल्प गरिदिनुपर्छ ती कुराहरू हामी गर्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आयुर्वेदिक भन्ने बित्तिकै तपाईँको हाम्रो संस्कृतिसित जोडिएको यो विद्या हो। हुन त म त एलोपेथिक सब्जेक्टबाट म डाक्टर भएको मान्छे, तर धेरै कुराहरू आयुर्वेदिक उसैबाट चलिरहेको भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। तर राज्यले जसरी गर्नुपर्ने हो, आयुर्वेदिक विज्ञानलाई अगाडि बढाउने जुन गर्नुपर्ने हो, त्यो राज्यले गर्न सकेको छैन। त्यसको लागि हामी सबै, म त चिन्तित छु। किन चिन्तित छु भने मैले त बुझेको छु आयुर्वेदिकको इम्पोर्टेन्स, महत्त्व मैले बुझेको छु र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामीले गर्न जरुरी छ। किनभने अबको रिसर्च भनेकै आयुर्वेदिक उसबाट रिसर्च हुने हो, त्यो हामीहरूले बुझ्न जरुरी छ, राज्यले बुझ्न जरुरी छ, स्वास्थ्य मन्त्रालयले बुझ्न जरुरी छ, आइओएमले बुझ्न जरुरी छ। म अलि पहिले आएँ, त्यो ठिकै गरेछु जस्तो लाग्यो मैले। अहिले पहिले आउँदाखेरि मैले विद्यार्थीहरूसित पनि भेटिनँ, डाक्टर ज्योति शाहले मलाई केही न केही कुराहरू बताउनु भयो यहाँको समस्याहरूको बारेमा। टिचर्सहरू कम हुनुहुन्छ, प्राध्यापकहरू कम हुनुहुन्छ, प्रोफेसर हुँदै हुनुहुन्न भन्ने कुरा आयो। त्यस्तै तपाईँको पुस्तकालयको बारेमा मैले सोधेँ, म गएँ हेरेँ, पुस्तकालय पनि एकदमै नाजुक अवस्थामा छ भन्ने कुरा। पुस्तकहरू अब विद्यार्थीले लगेर पढ्न नपाउने हो भने त त्यो पुस्तकालयको माने नै भएन फेरि। त्यस्तै हस्टेलको कुरा छ, अन्य पनि कुराहरू होला। र सबैभन्दा इम्पोर्टेन्ट, प्राध्यापक साथीहरू पनि यहाँ हुनुहुन्छ, रिसर्च हामीहरूले गर्न सकेको सकेनौँ, रिसर्च गर्नलाई केले बाधा पुर्यायो, त्यो कुरालाई हामीहरूले बुझ्न जरुरी छ र त्यो कुरालाई राज्यले विचार गर्नुपर्ने आवश्यकता छ। तपाईहरूको समस्या, विद्यार्थीहरूको समस्या हाम्रो समस्या हो, हामीहरूले त्यसलाई समाधान गर्नुपर्छ। तपाईहरूले मलाई डिटेल एउटा लेखेर दिनुहोस्, त्यसको प्रोजेक्ट पनि बनाउनुहोस्, हस्टेलको कति लाग्छ, म सक्छु सक्दिनँ भन्दिनँ, तर म यति मात्रै के भन्छु भने मेरो हजुरबुवाको एउटा थोत्रो बक्सा थियो, यो साँच्चीकै कथा हो। यो हजुरबुवाको थोत्रो बक्सा थियो, त्यो बक्सामा केही पनि भेटिँदैन थियो, टिनको बक्सा थियो। त्यो बक्सा खोल्दाखेरि के लेखेको थियो भने, तिमी आँट गर म पुर्याउँछु, तपाईँहरू आँट गर्नुहोस् म पुर्याउँछु। तपाईँहरूको भविष्यको लागि मैले राजनीति गरिरहेको छु। हामीहरूको उमेर गइसक्यो, तर तपाईँहरूको भविष्यलाई हेरिकन युवाहरूको भविष्यको लागि हामीले राजनीति गरेर अगाडि बढिरहेका छौँ। युवाहरू विदेश पलायन हुँदाखेरि मलाई अत्यन्त चिन्ता लाग्छ। युवाहरूलाई कसरी देशैमा बसेर रोजगारीका अवसरहरू सृजना गरेर उद्यमशील बनाएर कसरी अगाडि बढ्ने भन्ने सोचमा नेपाली काङ्ग्रेस छ भन्ने कुरा तपाईहरूले बुझ्न जरुरी छ, हामीले बुझ्न जरुरी छ। हामी ठुल्ठुला कुराहरू त गर्छौँ, तर साना साना कुराहरू हामीहरू बिर्सिदिन्छौँ। अहिले देश भोलि तपाईँको गणतन्त्र दिवस भयो, गणतन्त्र आएको पनि 16 वर्ष भइसकेछ। तपाईँ विद्यार्थी भाइ बहिनीहरूले भन्नुहुन्छ होला कस्तो गणतन्त्र तिमीहरूले ल्यायो भनेर भन्नुहुन्छ। लोकतान्त्रिक गणतन्त्रको विकल्प अहिले विश्वमा छैन, हुन सक्दैन भन्ने कुरा बुझ्न जरुरी छ। तर त्यसलाई हामीहरूले राम्ररी सञ्चालन गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण हो। राज्य जसले सञ्चालन गर्छ त्यसले राम्ररी चलाइरहेको छ कि छैन, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरिरहेका छ कि छैन। 9 वर्ष भइसकेछ संविधान जारी गरेको हामीहरूले। संविधानमा कमी कमजोरीहरू होलान्, हामीहरूले नै लेखेको संविधान हो, कमी कमजोरीहरू हुन्छन्। ती कमी कमजोरीहरूलाई सुधार्दै हामीहरूले लग्ने प्रयास गरिरहेका छौँ कि छैनौँ। केही साथीहरू भन्नुहुन्छ होइन संविधान त एकदम चेन्ज गर्यो भने पेन्डोरास बक्स खुल्छ भनेर भन्नुहुन्छ। संविधान जारी गर्ने बेला पनि यही कुराहरू गरिया थियो। अहिले संविधान जारी गर्यो भने अप्ठ्यारो परिस्थितिमा पर्छौँ भनेर भनेका थियौँ, तर हामीहरूले संविधान जारी गर्यौँ, चल्दैछ। यसमा परिमार्जन गरेर अगाडि जानुपर्नेछ। अहिले देशमा भ्रष्टाचारले अत्यन्त अप्ठ्यारो परिस्थितिमा देशलाई पारेको छ। राजनीतिक स्थायित्व, आर्थिक विकास र सुशासन, यो नै मेरो अभियान हो। यो कुरालाई हामीहरूले गर्न सक्छौँ भन्ने विश्वास मलाई छ। म गर्न सक्छु, हामी गर्न सक्छौँ। नेविसंघका साथीहरूले हामीहरूलाई साथ दिनुहुन्छ, हामी गर्न सक्छौँ भन्ने विश्वास मलाई छ। त्यसकारण पनि यो कुरामा कतै पनि नेपाली काङ्ग्रेस डगमगाएको छैन। तर देश कस्तो परिस्थितिबाट गइरहेको छ भने कुनै कुरा पनि ठिक छैन, सरकार ठिक छैन, सरकारले लिएको नीतिहरू ठिक छैन। पान पसलले पान बेचेर, मकै पोलेकाले मकै माने पोलेर बेचेर, चिया पसलले चिया बेचेर पैसा जम्मा गरेको सहकारीहरूको पैसा हिनामिना हुन्छ। सरकार मूक दर्शक भएर बसिरहेको छ। त्यस्तै तपाईँको संसद हेर्नुहोस्, तपाईँहरूलाई लाग्दो होला संसदमा के गरेको हो भनेर। हामीहरूलाई प्रतिपक्षले सिकाउँछन्, यही हो लोकतन्त्र भनेर भन्छन्। हामीहरूलाई कुनै पनि राजनीतिक दलले संसदीय व्यवस्थाको बारेमा सिकाउनु पर्दैन। नेपाली काङ्ग्रेसले हामीहरूले सिकाउने हो उनीहरूलाई संसदीय व्यवस्था भनेको के हो भनेर, लोकतन्त्र भनेको के हो भनेर हामीहरूले सिकाउने हो। प्रतिपक्षको भूमिका हामीहरूले संसदमा खेलिरहेका छौँ। संसद अवरुद्ध सरकारले गरिरहेका छ, प्रतिपक्षले संसद अवरुद्ध गरिरहेका छैन। पार्लियामेन्ट्री सिस्टममा संसद प्रतिपक्षको हो भनेर भनिन्छ। जहाँ पनि विश्वको जहाँ पनि पार्लियामेन्ट्री सिस्टम छ, संसदीय व्यवस्था छ, त्यहाँ प्रतिपक्षको संसद हो भनेर भनिरहेका हुन्छ। तर यहाँ सत्ता पक्षले प्रतिपक्षको कुरालाई सुन्दै नसुनिकन, सुन्नै नचाहेर, किनभने आफू पनि त्यसमा फसिन्छ कि भन्ने डरले प्रतिपक्षलाई धकेल्दैछ। बाध्य भएर हामीहरू हिजोदेखि सडकमा ओर्लिएका छौँ। म आज यही मञ्चबाट सत्ता पक्षलाई छिटोभन्दा छिटो सहकारी ठगी प्रकरण जुन छ त्यसमा जुन समिति बनाउने भन्ने छ त्यो समिति बनाएर अगाडि बढ्नुहोस् भन्ने मेरो विनम्र आग्रह छ। होइन भने सत्ता पक्षले सोचेको जस्तो नेपाली काङ्ग्रेस होइन। हामी सडकमा पनि आउँछौँ, हामी संसदमा पनि प्रमुख प्रतिपक्षको भूमिका खेल्छौँ भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। अर्कोतिर न्यायपालिका हेर्नुहोस्, एउटै विषयमा दुईजना तिनजनाको घटनाहरू घट्छ, फरक फरक ओपिनियनहरू न्यायपालिकाले दिइरहेको छ। नागरिकताका इस्युहरूमा हेर्नुहोस्, त्यही हाल छ। चारैतिर अराजकताले हामीहरूलाई घेरिरहेको छ, देशलाई घेरिरहेको छ। यो सबैबाट बच्नको निम्ति नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। हामीहरूलाई अहिले सरकारमा जाने हतारो पनि छैन। सरकारमा गएर गर्ने पनि के हो र? तपाईँ हामीहरूलाई लाग्छ सरकारमा गएर हामी केही गर्छौँ कि भन्ने लागिरहेको छ भने त्यो भुलभुलैयामा पनि नबस्नुहोस्। कतिले भन्छन् सरकारमा गयो भने त मन्त्री बनिन्छ, प्रधानमन्त्री बनिन्छ, तर त्यो प्रधानमन्त्री बनेर के गर्ने? अहिलेको प्रधानमन्त्रीले के गर्नुभयो, योभन्दा पहिलेका प्रधानमन्त्रीहरूले के गर्नुभयो भन्ने कुरा अब हामीहरूले बुझ्न जरुरी छ, सोच्न जरुरी छ, कुरा गर्न जरुरी छ। त्यसैले राष्ट्रलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। नेसन फर्स्ट भनिकन हामीहरू अगाडि बढौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। म यो किन भन्दैछु भने राजनीतिक दलहरूमा पहिले व्यक्तिवादी चरित्र हाबी भएको छ। म कहाँ पुग्छु भन्ने सोच हामीमा विकसित भइरहेको छ। म मन्त्री हुन्छु कि हुन्न, म प्रधानमन्त्री बन्छु कि बन्दिनँ, मेरो पार्टी कहाँ जान्छ भन्ने सोच हामीहरूले बनाएर अगाडि बढ्यौँ भने हामी कहीँको रहँदैन। हाम्रो लागि हाम्रो देश सबैभन्दा प्राथमिकतामा राखेर अगाडि बढौँ। त्यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।